हेलो फाइट फ्यान्स, मे 9मा सुस्मिता थापा मगरको फाइट छ। कसको एगेन्स्टमा त भन्दा आरती खत्रीको एगेन्स्टमा, जुन फाइट नेपाली फाइटर भर्सेस इन्डियन फाइटरको हो। सुन्दा कस्तो बबाल देखिया छ होइन, इन्डिया भर्सेस नेपाल अथवा नेपाल भर्सेस इन्डिया। तर यो फाइट म्याचअप चाहिँ त्यो बराबरको छ त होइन? के यो फाइट चाहिँ हुन डिजर्भ गर्छ त? र मेरो एन्सर हो नो। जब मैले यो स्टार्टमा सुने नि सुस्मिता थापा मगरको चाहिँ आरती खत्रीसँग फाइट छ भन्ने कुरा, त्यति बेला लाग्यो कि या अब इन्डिया भर्सेस नेपाल, फेरि सुस्मिता थापा मगरले फेरि जितिहाल्छिन् फाइट टाइपको लागेको थियो। तर यसो हेरेँ होइन, टक्कमा फोटो यसो टक्क होइन, अनि यसो अपोनेन्ट पनि यसो देखे चिनिया जाने जस्तो के, त्यो चिने जानेको फेस जस्तो। अनि याद आयो कि यिनीहरूको फाइट त जस्ट अगाडि भएको थियो कन्टेन्डर सिरिज फोर्थमा, जुन चाहिँ इसिएस सँगसँगै चलिरहेको थियो कि होइन, इसिएस एकातिर अनि कन्टेन्डर सिरिजको फोर्थ चाहिँ एकातिर चलिरहेको थियो। तर यसको मतलब के उनीहरू बिचमा रिम्याच हुनै पर्थ्यो त? बिल्कुल नै। अब सुस्मिता थापा मगरको यसो प्रोफेसनल रेकर्ड हेरौँ त भन्दाखेरि अब 0-0 छ होइन। अब अर्कोतिर फेरि आरती खत्रीको रेकर्ड हेर्दाखेरि 6 विन 1 लस छ। मतलब उनीसँग प्रोफेसनल फाइटको एक्सपिरियन्स चाहिँ छ, त्यो पनि 6-1 भनेको एकदम धेरै हो कि प्रोफेसनल फाइटमा है। फेरि प्रोफेसनल फाइटमा 6-1 भनेको सानो कुरा चाहिँ होइन नि। अब यतातिर अब सुस्मिता थापा मगरको फेरि प्रोफेसनल फाइटको रेकर्डै छैन। भन्नु मतलब उनले एमेच्योर फाइट पनि गरेकी छैनन् भन्नाले मिक्स मार्सल आर्टमा फेरि मुवाथाईमा चाहिँ गरेकी छैन अफकोर्स होइन। बबाल फाइट चाहिँ एनडब्लुसी 7मा त्यो कन्टेन्डर सिरिज थर्डमा भइरहेको थियो नि एउटा फाइट, इन्डियन फाइटरको एगेन्स्टमा थियो। त्यो फाइट नि बबालै थियो पुरा होइन, लास्टमा एकदम एल्बो हानेर पुरा ब्लडी बनाइदिएको थियो नि, एकदम बबाल फाइट हो। त्यस्तै सोनम जम्बासँग नि फाइट भएको छ, जो चाहिँ अहिले एमएफएनमा स्ट्रवेटको च्याम्पियन छिन्, उनीसँग नि फाइट भइसकेको छ। तर एमएमए होइन नि, मुवाथाई, सरी किक बक्सिङ। त्यो फाइटमा पनि एकदम थर्ड राउन्डमा चाहिँ सुस्मिताले खत्रै गरेकी हुन्। अब यस्तो सुस्मिता थापासँग टेकडाउन डिफेन्स गर्ने स्किल छ कि नै भन्ने कुरामा चाहिँ बहुत भर पर्नेवाला छ। आरती खत्रीको एकदम फाइट फिनिसहरू हेर, पुरै आर्म बारबाट फिनिस गरेको, त्यसपछि अनि ग्राउन्ड एन्ड पाउन्डबाट फिनिस गरेको होइन, मतलब चाहिँ उनको ग्राउन्ड गेम चाहिँ राम्रो छ। And she's not idiot कि म त अब सुस्मितासँग ए यस्तो मुवाथाईमा फाइट गरेको थिएँ त्यसै गरी फाइट गर्छु भनेर अफकोर्स उनी त्यो गेम प्लान लिएर त मिक्स मार्सल आर्टमा चाहिँ आउन्नन्, स्योर हो, she's not idiot हो के। त्यो कन्डिसनमा उनले गेम मिक्स गर्छिन् र त्यति बेला सुस्मिता थापा मगरले टेकडाउन डिफेन्स गर्न सक्छिन् त? हो, फाइटको रिजल्ट त्यहाँ नजिक गएर अड्किन्छ। यो म्याचअप हुनुको कारण के हुनसक्छ त? पहिलो कारण के लाग्छ भन्दा प्रमोसन जस्तो लाग्यो मलाई। अहिले नेपाल भर्सेस इन्डियाको फाइट एकदम राम्रो भइरहेछ क्या। अस्ति भर्खर कुञ्जन कश्यपति र सङ्गीता धामीले राम्रो फाइट गरे इम्मोर्टलमा। त्यस्तै त्योभन्दा अगाडि पनि प्रबल घले, अनि त्यसपछि कर्मा गुरुङ, अनि त्योभन्दा पनि अगाडि होइन इसिएसमा नि समर अर्याल, धेरै फाइटरहरू है, सबै फाइटरको नाम लिन सकिनँ सरी। प्रमोसन नि राम्रो भइरहेको छ नेपाली फाइटरले गर्दा। तर म्याचअप चाहिँ अब फेरि गतिलो पनि त बनाउनु पऱ्यो नि त। अब दोस्रो रिजनको कुरा गरौँ नि त, के हो त दोस्रो रिजन भन्दाखेरि चाहिँ त्यही हो, रिम्याच। अब मुवाथाई फाइटमा एकदम अब जितिन् सुस्मिता थापा मगरले होइन, त्यो अब रिम्याच चाहिरहेको होला आरती खत्रीलाई, अथवा सुस्मितालाई एकदम कन्फिडेन्स आइसकेको होला कि अब मुवाथाईमा त जितिहालेँ, अब एमएमएमा त अफकोर्स अलिकति आफूलाई डेभलप गऱ्यो भने चाहिँ जित्न सक्छु भन्ने कन्फिडेन्स आएको हुनसक्छ। तर साँच्चै त्यसले काम गर्छ त? त्यसरी काम गर्छ त यो मुवाथाईबाट एमएमएमा सिफ्ट गर्दाखेरि? मलाई जहाँसम्म लाग्छ त्यसरी चाहिँ काम नलाग्ला। किन भन्दा एमेच्योर फाइट किन गरिन्छ भन्दाखेरि यो स्किल मात्र डेभलप गर्नुको लागि होइन कि। जस्तै कुनै बेला अपोनेन्टले ग्राउन्डमा लगिदिन्छ होइन, ग्राउन्डमा लग्न साथ अब त्यति बेला इम्बेरेस फिल हुन्छ नि त होइन, अडियन्सको सामुन्ने ए ग्राउन्डमा गइरहेछ तल होइन, आफूलाई बटम पोजिसनमा राखिदिएछ हो। त्यति बेला थाहा छ त्यो प्रेसर कन्ट्रोल गरेर म्याक्समा काम रहेर एकदम होइन आफूलाई टप पोजिसनमा ल्याउन पनि एमेच्योर फाइटले सिकाउँछ कि। हुन त सुस्मितासँग अफकोर्स मुवाथाईको राम्रो राम्रो भन्दा नि अति राम्रो चाहिँ के छ त अनुभव छ, र यदि उनले टेक डाउन डिफेन्स गर्न सकिन् भने जित्ने चान्स छ। अफकोर्स स्ट्राइकिङमा जितेकै छन्। सिधै प्रोफेसनल, मलाई लागेको चाहिँ के हो भन्दाखेरि सिधै प्रोफेसनल फाइटमा जानुभन्दा होइन एक दुईवटा एमेच्योर फाइट गरेको भए हुन्थ्यो। त्यो हारेको होस् जितेको होस् त्यो छुट्टै कुरा हो क्या होइन। अब कोही कोही फाइटरहरू एकदम अब अनडिफिटेड हुन्छन्, जस्तै कि सङ्गीता धामी, बिग रिस्पेक्ट। अब कोही कोही फाइटरहरू फेरि रेकर्ड राम्रो नभए पनि भाइ प्रेसर ह्यान्डल गर्ने खालका नै हुन्छन् एमेच्योर फाइट गर्दा। त्यो राम्रो कुरा हो, किन भन्दा एमेच्योर फाइटमा त्यो रेकर्डले त्यति म्याटर गर्दैन कि, तर प्रोफेसनल फाइटमा बहुत म्याटर गर्छ। सो अब अनेस्टली भन्दाखेरि चाहिँ यो फाइट चाहिँ म हेर्दिनँ चाहिँ भने होइन होइन। अनि प्लस है, मैले कुनै फाइटरलाई डिसरेस्पेक्ट पनि गर्नु खोजेँ होइन है। यो भन्नाले मेरो यो आफ्नो एनालाइसिस मात्र हो होइन। यो फाइट चाहिँ म हेर्छु, नहेर्ने होइन, हेर्ने हो। तर जुन तरिकाको एक्साइटमेन्ट अन्य फाइटमा थियो, अन्य नेपाली फाइटको, जस्तै केएफएन इभेन्टमा अनि इसिएस इभेन्टमा अनि अस्ति भर्खरको इमोर्टल इभेन्टमा, तर त्यो एक्साइटमेन्ट चाहिँ यसमा चाहिँ रहेन कि। उनले जितेको नै चाहन्छु म, उनले जितुन् पनि। तर let us assume कि उनले हारिन् र म धेरै चान्स देखिरहेको छु कि यो फाइटमा। खै किन हो, खै किन हो पनि नभनौँ होइन, अगाडि त्यत्रो रिजन भनिसकेँ होइन। मैले यो भिडियोको लागि चाहिँ मैले त्यस्तो स्क्रिप्ट चाहिँ लेखेको छैन होइन, त्यो डिफ्रेन्ट यो एकदम इक्जामको त्यसले गर्दा। सो एउटै सेन्टेन्स दुई चार ठाउँ पनि आएको हुनसक्छ, so sorry about that। Of course म यो फाइट हेर्छु नै होइन, म सुस्मिता थापा मगरलाई सपोर्ट गरिरहेको छु, सो एभ्री वान सपोर्ट हर। तपाईँहरूलाई के लाग्छ, यो म्याचअप चाहिँ एकदम राम्रो हो कि नराम्रो होइन, कस्तो लाग्यो होइन, पहिला सुन्दाखेरि कस्तो कस्तो लाग्यो, त्यो चाहिँ कमेन्ट गर्नु होला है त। अब इस्लाम माखाचेभको कुरा गरौँ। इस्लाम माखाचेभले लास्ट ट्विटमा चाहिँ उनले जुलाई 29 भनेर चाहिँ यसो ट्विट गरिरहेको थिए र यो ट्विट हेरेर चाहिँ सबैले त्यही सोचिरहेछन्, अब इस्लामको फाइट चाहिँ जुलाई अगस्ततिर चाहिँ पक्कै हुन्छ भनेर। हुन त अहिले इयान ग्यारीसँग चाहिँ नेगोसिएसन भएको कुरा चाहिँ चलिरहेको छ होइन। त्योभन्दा अगाडि पनि धेरै रुमर आइरहेको थियो कि, जस्तै कि अब माइकल मोरालिससँग फाइट हुन्छ भनेर, अथवा त्यो कुनै कुनैले त कनर मेग्रेगरसँग नि फाइट हुन्छ भनेर चाहिँ रुमर फैलाइरहेको थियो होइन। तर मलाई स्टिल लागिरहेको थियो कि या इयान ग्यारीसँग, किन भन्दा उनी चाहिँ नम्बर वान कन्टेन्डर हुन् वेल्टरवेट डिभिजनमा। तर अब एक्साइटमेन्टको हिसाबले चाहिँ कुन फाइट चाहिँ बवाल होला त? पक्कै पनि माइकल मोरालिस भर्सेस इस्लाम माखाचेभ। हुन त इयान ग्यारी नम्बर वान कन्टेन्डर हुन्, तर त्यस्तो त्यो प्रमोसनको हिसाबले हुन्छ नि, त्यो एक्साइटमेन्टको हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ, स्टिल माइकल मोरालिससँगको त डिफ्रेन्ट लेभलको हुन्थ्यो जस्तो लाग्छ। किन भन्दा जस्तो प्रमोट गर्दाखेरि पनि सोचौँ न, अनडिफिटेड भर्सेस the Islam माखाचेभ। र अर्को पनि कुरा छ यसमा, यो उनीसँग चाहिँ एकदम हाइट रिच एडभान्टेज पनि एकदम राम्रो, प्लस देख्दाखेरि पनि होइन उनी चाहिँ वेल्टर वेट डिभिजनको जस्तो देखिन्छन् कि एकदम हुन्छ नि, साइजमा पनि एकदम बवाल देखिन्छन्। अलिकति प्रब्लम चाहिँ अलिक बढी नै दिन सक्छन् जस्तो लाग्छ हेर्दाखेरि है। फेरि रियलमा त अफकोर्स होइन, इस्लाम माखाचेभले रेस्लिङ युज गरेर पुरै डोमिनेट गर्छन् जस्तो चाहिँ मलाई लाग्छ स्टिल होइन। जतिले पनि माइकल मोरालिसले सर्ट हानेर नकआउट हानिदिन्छ भन्छ मान्छेहरूले, तर I don't believe that। हुनसक्ला, अब कमारु उस्मानलाई त अब लियोन एडवार्डले एक हेड किक हानेर नकआउट हानिदिएको होइन। अब इयान ग्यारीले प्रब्लम दिन्छ नि त। यस, वेल्टर वेट डिभिजनमा कसैले प्रब्लम दिन सक्छ भनेपछि इयान ग्यारी नै हुन् कि, किन भन्दा उनको रेस्लिङ पनि बवाल छ एकदम हुन्छ नि। जस्तो कार्लोस प्राटेसको एगेन्स्टमा, ल कार्लोस प्राटेसलाई सबलाई नकआउट हानिदिरहेको है, पुरै एकदम है डेन्जर नकआउट ल्याइरहेको छ अहिले ब्याक टु ब्याक होइन। लास्टमा त लियोन एडवार्डलाई समेत नकआउट हानिदिरहेको, जो मान्छे अहिलेसम्म नकआउट भएको थिएन युएफसीमा, त्यस्तो मान्छेलाई नकआउट हानिदिरहेको। अब त्यस्तो मान्छेहरूलाई नकआउट हान्ने कार्लोस प्राटेसलाई स्टप गरेकोले भन्दाखेरि इयान ग्यारीले। सो इयान ग्यारीले चाहिँ प्रब्लम चाहिँ दिन्छन्, स्योर हो, तर स्टिल मैले चुज गर्नु पऱ्यो भने त अफकोर्स इस्लाम माखाचेभलाई नै चुज गर्छु। किन भन्दा मलाई चाहिँ माइकल मोरालिसको फाइटमा चाहिँ लक्की सर्ट कहिलेकाहीँ लगाइजाने हो कि जस्तो चाहिँ लागिरहेको थियो होइन। त्यो चान्स त हुन्छ नि त, लक्की सर्टको पनि त चान्स हुन्छ नि त। तर इयान ग्यारीकोमा चाहिँ त्यस्तो इयान ग्यारीले पुरै नकआउटै हानिदिने भन्ने हुँदैन कि, किन भन्दा इयान ग्यारी अहिलेसम्म कसलाई नकआउट हानेछन् र? सो इस्लाम माखाचेभको लागि प्रब्लम के हो त? ग्राउन्ड गेम होइन, डिस्टेन्स म्यानेजमेन्ट त्यही होला। तर फेरि इस्लाम माखाचेभ त्यसैमा एक्सपर्ट छन्। सो या, मेरो प्रेडिक्सन चाहिँ इस्लाम माखाचेभ नै। केही समयमा नै यो फाइट चाहिँ एनाउन्स हुन्छ, स्योर हो। र त्यो एनाउन्स हुनासाथ मैले चाहिँ ट्याक्क यिनीहरूको फाइटिङ स्टाइलको बारेमा चाहिँ त्यति बेला चाहिँ कुरा गर्छु एकदम डिटेलली। अहिले यो जस्ट यो नेगोसिएसनको कुरा सुनेर मैले चाहिँ यो अलिकति अपडेट थपिदिए मात्र हो है। हजुरहरूलाई के लाग्छ, माइकल मोरालिस डेन्जर हुन् कि इयान ग्यारी इस्लाम माखाचेभको एगेन्स्टमा? कमेन्ट गर्नु होला। Thank you for watching.